नमस्कार अनि हार्दिक स्वागत छ। हामीले यस च्यानल मार्फत समाजमा भए गरेका विविध घटनाक्रमहरूलाई तपाईहरूको सामु प्रस्तुत गर्ने गर्दछौँ। आज यसै क्रममा एउटा भिन्न घटना लिएर फेरि पनि तपाईको साथमा उपस्थित भएका छौँ। आशा छ यो भिडियो रिपोर्टलाई अन्त्यसम्म हेरेर आफ्नो मनमा लागेका कुराहरू हामीलाई व्यक्त गर्न नभुल्नुहोला। आज हामी 83 वर्षको उमेरमा बुबा बनेपछि यसै शीर्षकमा रहेर यो भिडियो रिपोर्ट तयार पार्दैछौँ।
अहिले 82-83 वर्षको हुनुहुन्छ।
नागरिकता अनुसार 71 वर्ष उल्लेख भए पनि उनको वास्तविक उमेर भने 83 वर्षभन्दा माथि छ।
नागरिकता हेर्ने हो भने ठ्याक्कै चाहिँ 2005 साले हो,
71 वर्ष भयो।
71 वर्ष भयो। तर चाहिँ त्यो वास्तविक होइन, वास्तविक चाहिँ त्यो 81-82 वर्ष पुगेको हुनुपर्छ कि।
यति बेलाको चिसो मौसम, बिहानी पख सिरेटो निकै बढेको थियो। पारी बागलुङतर्फको हिमाली भेगमा हिउँ र तल्लो भेगमा तुसारो परेकोले बालबालिका र वृद्ध वृद्धा बाहिर निस्कन सकेका थिएनन्। त्यही मौसममा एकजना वृद्ध फाटेको चप्पल, कलेटी परेको शरीर र त्यस्तै कपडामा लौरो टेकेर चुसो भुइँमा टुसुक्क बसेका थिए। उनको एउटा हातमा लौरो थियो भने अर्को हात गालामा लगाएर निन्याउरो चेहरामा कुनै कुराको याचना गरिरहेको मुद्रामा देखिन्थे। यो घटना हो गुल्मीको शान्तिपुर स्थित चन्द्रकोट गाउँपालिका कार्यालय ठिक अगाडि। ती वृद्ध रहेछन् त्यस गाउँपालिका वडा नम्बर 5 ग्वागा धुवाखोला निवासी, नागरिकतामा 71 वर्ष र वास्तविक उमेर भने 83 वर्ष पुगेका कले परियार। उनी 83 वर्षीय वृद्ध मात्र होइनन्, 58 वर्षको उमेरमा सन्तान जन्म दिएर उनकी श्रीमती देवी परियारले समेत विज्ञानलाई समेत चुनौती दिएकी छिन्।
नागरिकता हेर्दा श्रीमतीको पनि 58 वर्ष उमेर छ, तर वास्तविक 58 वर्षको उमेरको महिलाहरूले त कसरी चाहिँ अब बच्चा जन्माउन सक्छिन् र, तर होइन होला त्यो त वास्तविक।
उनले 10 दिन अघि मात्र छोरा जन्माएकी हुन्। त्यस उडाकी उडा सहायक याममाया राणाका अनुसार उनको नागरिकतामा जन्ममिति 2018 साल 5 महिना 18 गते रहेको छ। उनको जन्मघर बागलुङ बरेङ गाविस वडा नम्बर 2 रहेको छ। सुत्केरी उम्काउने र न्वारन गर्ने खर्च नभएपछि उनी वडा नम्बर 5 का वडा अध्यक्ष टेकबहादुर पुनबाट सिफारिस पत्र बनाई गाउँपालिका कार्यालयमा सहयोग माग्न आएका रहेछन्। के गर्नु हजुर, छोरा त जन्मियो, तर सुत्केरी उम्काउने उपाय नभएपछि सहयोग उठाउँदै हिँडेको छु। गाउँघरमा 4-5 माना चामल मागेर सुत्केरीलाई खुवाएँ। पर्सी न्वारन हो, त्यो उम्काउन सकिन्थ्यो कि भनेर गाउँपालिकामा आएको हुँ। उनले निन्याउरो हुँदै दुःख पोख्दै थिए। उनको नागरिकताको नाम कले दमै थियो। जन्ममिति 2005 साल थियो। महिना र गते नबुझिने अवस्थामा थियो। उनकी श्रीमती देवी परियारसँग उनको नागरिकताकै उमेर अनुसार पनि 62 वर्षको उमेरमा 9 वर्षअघि दोस्रो विवाह गरेका रहेछन्। विवाहको दोस्रो वर्ष उनले 64 वर्षको उमेरमा छोरी जन्माए। ती छोरी अहिले 7 वर्षकी छिन्। दोस्रो सन्तानका रूपमा उनले वास्तविक 83 वर्षमा छोरा जन्माएका हुन्। उनकी जेठी श्रीमतीको 10 वर्षअघि मृत्यु भएको थियो। कले र देवीको दोस्रो सन्तानका रूपमा अहिले छोरा जन्मिएको हो। जेठी श्रीमती तुलसी परियारतर्फ उनका 5 छोरा छन्। तुलसीको निधन भएको अर्को वर्ष नै कलेले दोस्रो विवाह गरेका हुन्। जेठीतर्फका सबै छोराहरू बाल्यकालदेखि नै भारतमा मजदुरी गर्न गएका र हालसम्म फर्केर नआएको उनले बताए। सन्तोषी प्राविका शिक्षक पृथ्वीराज पौडेलका अनुसार पाखुरामा बल हुँदासम्म कलेले मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका थिए। बुढ्यौलीका कारण उनी ज्याला मजदुरी गर्न सक्दैनन्। बढीमा 2 महिना खाना नपुग्ने उनको बारी पनि अहिले खनजोत गर्न नसक्दा बाँझै छ। यो उमेरमा छोरा जन्माउँदा कतिको खुसी हुनुहुन्छ भन्ने प्रश्नमा उनले भने, खुसी त लागेको थियो क्यारे, तर सुत्केरी उम्काउन मुस्किल पर्यो। वडा अध्यक्ष टेकबहादुर पुनका अनुसार सुत्केरी व्यथा लागेपछि कलेले श्रीमतीलाई ग्वागा स्वास्थ्य चौकीमा लिएर आएका थिए। त्यहाँ सुत्केरी गराउन नसकेपछि डाक्टरको पहुँच समेत रहेको चन्द्रकोट गाउँपालिकाको शान्तिपुर स्थित स्वास्थ्य चौकीमा रिफर गरियो। तर उनीसँग शान्तिपुरसम्म गाडीमा जाने बाटो खर्च भएन। वडा अध्यक्ष पुन भन्नुहुन्छ, उनीसँग बाटो खर्च नभएपछि मानवीयताको हिसाबले मैले व्यक्तिगत रूपमा गाडी भाडा दिएर त्यहाँ पठाएको थिएँ। त्यहाँ पनि सम्भव नभएपछि पाल्पा रिफर गरिएछ। पाल्पा जाने बाटो खर्च नभएका कारण उनीहरू घर फर्केछन्। सौभाग्यवश देवीले घरमै शिशुलाई जन्म दिइन्। चन्द्रकोट गाउँपालिकाका अध्यक्ष द्रोणबहादुर खत्रीले कले परिवारको अवस्थाबारे आफूलाई भर्खर मात्र थाहा भएको जनाउँदै तत्काल सहयोगको व्यवस्था गर्न लगाउने प्रतिबद्धता जनाउनु भएको छ। हामीले यसै सन्दर्भमा चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष टेकबहादुर पुनसँग कुराकानी गरेका थियौँ। टेकबहादुरजी, यहाँलाई स्वागत छ।
हजुर हजुर, धन्यवाद।
चन्द्रकोट गाउँपालिका 5 धुवाखोलामा अचम्मको घटना घटेछ नि।
हजुर हो, त्यो।
के अरे एकजना एकदमै वृद्ध व्यक्तिले चाहिँ अनि त्यसपछि छोरा जन्माएको भन्ने कुरा।
82 वर्षीय।
लगभग नागरिकतामा चाहिँ ठ्याक्कै 2005 सालको जन्ममिति कायम छ जिल्ला प्रशासनबाट, तर वास्तविक चाहिँ त्यसो होइन। त्यो बुढा चाहिँ उनको भाइको हिसाबले गर्दाखेरि पनि अहिले 82-83 वर्षको हुनुहुन्छ।
82-83 वर्षको यो उमेरमा विवाह गरेर छोरा जन्माउनु भएछ।
अब यसो छ, अब छोरो चाहिँ रहने दमाई भन्ने हो।
हजुर।
उसलाई पनि के अब त्यसै बिमार भएर ऊ इन्डियातिर कतातिर उतै नोकरी गर्ने, उतै उपचार गराइरहेको छ उसले होइन।
हजुर।
उसको श्रीमती यहाँ घरमा छ। अब खासै अब दलित जातिहरूको त्यसैमा पनि अझै निम्न वर्गका मान्छेहरूले खासै चाहिँ अब कमाइ खाने अब बारी यता त्यता पनि नभएको, सिलाइ यता त्यता गरेर पहिला खाने, अब त्यही गरेर चाहिँ जीविकोपार्जन गर्ने खाले परे के अरे। अब अहिले बुढो त्यो वृद्ध अवस्थामा चाहिँ त्यो गर्ने स्थिति पनि छैन कि उहाँको। अब फेरि श्रीमती चाहिँ एकदमै अलि उमेरकै अब कतातिरबाट काकताली पऱ्यो, अब त्यसरी ल्याउनु भएछ।
हजुर।
तर नागरिकता हेर्दा श्रीमतीको पनि 58 वर्ष उमेर छ, तर वास्तविक 58 वर्षको उमेरको महिलाहरूले त कसरी चाहिँ अब बच्चा जन्माउन सक्छिन् र? तर होइन होला त्यो त वास्तविक। त्यसरी बच्चा मैले चाहिँ यहाँ वडा मसँग व्यक्तिगत आउनु भएको थियो। यो हाम्रो वडा कार्यालयमा त्यसरी चाहिँ हामीले चाहिँ कसैलाई चाहिँ भइपरि या चाहिँ आर्थिक सहयोग गर्ने पैसा चाहिँ हामीसँग रहन्न। जे जति चाहिँ गाउँपालिकाले बजेट विनियोजन गर्छ अब वडा वडामा, त्यो सबै हामीले चाहिँ पैसा चाहिँ अब योजनामा छुट्याउनै पर्ने हुन्छ। छुट्याइ भइयो गाउँसभा राखेर आर्थिक त छैन कि। अब मेरो काम के हो भने अब हाम्रो चन्द्रकोट गाउँपालिकाले एउटा हाम्रो शान्तिपुर स्वास्थ्य चौकीमा चाहिँ डाक्टरको पनि व्यवस्था गरिरहेको छ यो सालबाट। तपाईँ त्यहाँ जानुभयो भने तपाईँको राम्रो चाहिँ ऊ हुनेछ, उपचार हुनेछ भनेर भन्दै हुनुहुन्थ्यो। मैले त गाडी भाडा बुढाबुढीको चाहिँ व्यवस्था गरेर त्यहाँ पठाइदिएको थिएँ। अब शान्तिपुरमा पनि ठ्याक्क चाहिँ उहाँहरूको चाहिँ त्यो अब यति नै खेर चाहिँ यो के अरे सुत्केरी हुन्छ है भन्ने अब यकिन नभएपछि त उहाँहरूले पनि फेरि रेफर चाहिँ पाल्पा गर्नुभएको रहेछ।
हजुर।
पाल्पामा जाने उहाँहरूसँग चाहिँ अब आर्थिक स्थिति नभएकोले गर्दाखेरि जे न त्यो न अब कसैलाई गुहार मागेर अब गाडीमा चढेर फेरि घर आउनुभएछ। अब हाम्रो चाहिँ कच्ची बाटो, अब त्यो झेक्ने सेक्ने के के भयो गाडीमा, त्यसो गर्दाखेरि राति चाहिँ घरमै सुत्केरी हुनुभएछ उहाँको श्रीमती।
हजुर। हजुर।
जे हो सकुशल छोरा जन्मिएछ, सालनाल पनि राम्रोसित भएछ। र त्यसपछि चाहिँ अब 2-4 दिन त त्यो सुत्केरीको गर्जो पर पर छिमेकीहरूलाई चाहिँ गुहार गुहार गरेर चाहिँ टार्नु भएछ।
हजुर।
आखिर चाहिँ अब त्यहाँबाट नभइसकेपछि अब त्यतिका सहयोग गरेको मान्छेले अझै पनि गर्नुहुन्छ होला, ल जाऊ भनेर चाहिँ अब गाउँलेहरूले यतातिर पठाइदिनु भएछ। मसँग आउनु भएको थियो। मैले फेरि अब मैले गर्ने तपाईँलाई सहयोग त गरिहालेँ कि अब आर्थिक त म पो कहाँ कति पैसा हुन्छ र मसँग, मैले गाउँपालिकालाई आर्थिक सहयोग गरिदिनु हुन भनेर एउटा सिफारिस गर्छु, जानुहोस् गाउँपालिका भनेर गाउँपालिकामा पठाएको थिएँ। गाउँपालिकाले फेरि सायद कार्यपालिकाको मिटिङमा पास गरेर जे जति होला अब दिउँला भन्ने सोच्नु भयो होला प्रशासकीय अधिकृतले। त्यही कारणले उहाँले अहिलेसम्म त्यो गाउँपालिकाबाट पाउने आर्थिक सहयोग पाउनु भएको छैन। तर चाहिँ हाम्रो गाउँपालिकाको अध्यक्षले आफ्नो स्वविवेकबाट खर्च आर्थिक सहयोग गर्नको लागि केही खर्चको निर्धारण गरिरहेको जस्तो लाग्छ मलाई। त्यो कसरी रोकियो मलाई अलिकति थाहा भएन। हेर्नुहोस्।
हुन्छ, यहाँहरूले सक्दो सहयोग चाहिँ गर्नुहोला, जति मिल्छ या मिल्दैन। हामीले यसलाई पुष्टि गर्नको लागि यहाँसँग कुराकानी गरेका थियौँ, यहाँको वडा भएको हुनाले समय दिनुभयो, यहाँलाई धन्यवाद।
हजुर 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 हजुर, हस् हस्, हजुरलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, तपाईँ पनि केही सहयोग गर्न चाहनुहुन्छ भने तल हाम्रो नम्बरमा फोन गरेर धेरै कुराहरू जान्न सक्नुहुन्छ। अर्को कुनै भिडियोमा उपस्थित हुने गरी आजको यो भिडियोबाट आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला हाम्रो युट्युब च्यानलका अन्य भिडियोहरू। नमस्ते।